पत्रकार सम्मेलनमा पाल्नुभएका पत्रकार बन्धु साथीभाइहरू विभिन्न मिडिया हाउसबाट आफ्नो यहाँ जिल्ला र यहाँका स्थानीय तहमा कलम चलाइरहनु भएको सम्पूर्ण पत्रकार बन्धु साथीभाइहरूलाई विशेष म तपाईँहरूको आफ्नो बहुमूल्य समयको बावजुद पनि यहाँ आइदिनु भएको छ। अनि विशेष म क्षमा पनि याचना गर्न चाहन्छु, हामीले अलि बढी कुराए पनि अलिकति कारणवश यो फ्लेक्सको तयारी अलिकति केही कुराहरू तयारी हल्का हाम्रो कमजोरी हुन गयो, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। जे होस् यद्यपि हामीले ढिलै भए पनि सुरु गरेका छौँ। यसमा चाहिँ तपाईँहरूलाई विशेष सम्पूर्ण पत्रकार साथीभाइहरूलाई म यो श्रम संस्कृति पार्टी जिल्ला मकवानपुरको तर्फबाट स्वागत गर्न चाहन्छु। अनि आज हामीले यो पत्रकार यो सम्मेलन गर्नुको कारणको कुराहरू चाहिँ तपाईँहरूको बिचमा खुलाउन चाहन्छु। त्योभन्दा अघि म मेरो परिचयबाटै सुरु गर्न चाहन्छु है, किनभने हामी भर्खरै भेटिराखेका छौँ। मेरो नाम चाहिँ युनेश सिन्तान अनि श्रम शक्ति पार्टीको जिल्ला तदर्थ समितिको संयोजक हुनुहुन्छ। अनि बाँकी अरू साथीभाइहरूले पनि आफ्नो परिचय बिचमा गर्नुहोला आवश्यकता पऱ्यो भने। तर आज मैले भन्न खोजेको कुरा चाहिँ हामी यहाँ पत्रकार सम्मेलन बस्नुको कारण चाहिँ तात्पर्य चाहिँ म तपाईँहरूको बिचमा खुलाउन जाँदैछु। अनि यो चाहिँ विशेष गरी आज हाम्रो यो पार्टी कार्यालय पनि उद्घाटन जस्तो पनि हो र सँगसँगै यहाँ 20 गतिको कार्यक्रमको तयारी पनि छ। र 20 गते हाम्रो श्रद्धेय अध्यक्ष श्रम संस्कृति पार्टीको राष्ट्रिय अध्यक्ष हर्क राज साम्पाङ उहाँद्वारा चाहिँ यहाँ हाम्रो हुप्राचौरमा हुन गइराखेको 12 बजी हुन गइराखेको आमसभालाई उहाँले सम्बोधन गर्ने उहाँको हाम्रो सेड्युल छ। र उहाँको उपस्थितिमा हाम्रो जिल्ला भेला र सङ्गठन विस्तार तथा जिल्ला घोषणा कार्यक्रम सभा छ। र त्यसको निम्ति तपाईँहरूको मार्फतबाट, किनभने तपाईँहरूले आफ्नो मिडिया हाउस र आफ्नो सञ्चार माध्यम जसरी तपाईँहरू जनताको बिचमा नजिक हुनुहुन्छ अनि पत्रकार फेरि राज्यको चौथो अङ्ग पनि हो र तपाईँहरूको माध्यमबाट चाहिँ जनतासम्म आम आमाबा दाजुभाइ दिदीबहिनीहरूसम्म मकवानपुरवासी सम्पूर्ण जसले माटोलाई चाहन्छ अनि यो देशको विशेष गरी एउटा विकल्प खोजिराखेको छ उहाँहरूको लागि चाहिँ यो आवाज यो आह्वान जान सकोस् भन्ने हेतुले पनि हामीले पत्रकार सम्मेलन गरिराखेका छौँ। र त्यो मूलत त्यो कुरा हो। र विशेष अरू कुरा भने चाहिँ हामी पहिला तपाईँ हामी चिनापर्ची गर्ने, जान पहिचान गर्ने, व्यक्तिगत रूपमा साथीभाइहरूसँग चिनापर्ची होला आफ्नो ठाउँमा छ, तर हामी संस्थागत रूपमा र एउटा उसको हिसाबले र देश एउटा यो यहाँको भूगोलको हिसाबले पनि र यहाँको पार्टीगत हिसाबले पनि हामी चिनापर्ची गरौँ भन्ने हाम्रो उद्देश्य मनसाय हो, यो कुरा छ। र यस क्रममा हामीले बुद्ध चोकबाट हाम्रो र्याली हुनेछ। हाम्रो इस्टिमेट चाहिँ हामी यहाँ ढिलामा हामी 1 बजे हाम्रो यहाँ कार्यक्रम सुरु भइसक्नेछ। र कार्यक्रम विषय मैले तपाईँलाई भन्नुपर्दाखेरि बुद्ध चोकबाट हाम्रो र्याली सुरु हुनेछ। बुद्ध चोक हुँदै हामी कान्ति राजपथ भएर तपाईँको पारिजात पथलाई फलो गर्दै हामी यो हुप्राचौरको मेन गेटबाट हामी प्रवेश गर्नेछौँ। उत्तरी ढोका, उत्तरी गेटबाट हामी प्रवेश गर्नेछौँ र त्यसरी चाहिँ हाम्रो र्याली हुनेछ। त्यसबिचमा हाम्रो स्वयंसेवा परिचालित हुनेछ र त्यो क्रममा हामीले त्योभन्दा अघि नै यो कार्यक्रमको तयारीको लागि प्रचार प्रसारका कामहरू पनि हाम्रो तयारी हामीले हिजो हाम्रो तयारी गर्दै गर्दाखेरि हामीले जिल्लाको मिटिङ पनि बसेर त्यो कुराहरू गरेका छौँ। त्यसको निम्ति चाहिँ प्रचार प्रसारको लागि हाम्रो छुट्टै हामीले विभागहरू साथीभाइहरूले जिम्मेवारी दिएको छ। उहाँ साथीभाइहरू आफ्नो तत्तमा जिम्मेवारीमा अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यहाँहरूको मार्फतबाट पनि 20 गतेको लागि यो कार्यक्रम भव्य र सभ्य ढङ्गले सफल पार्नलाई तपाईँहरूबाट पनि विशेष सहयोगको आशा मैले अपेक्षा गरेको छु। किनभने देशको अवस्थाले र परिस्थितिले चाहिँ अहिले जसरी पूर्वबाट एक खालको माहौल बन्दै आइराखेको छ र हेटौँडामा चाहिँ के हुन्छ त भन्ने कुरो सबैको प्रश्न छ। हर्क साम्पाङ आउँदाखेरिको अवस्थाको हेटौँडाको माहौल के हुन्छ भन्ने प्रश्न सबैको छ। त्यसले गर्दाखेरि हेटौँडाले के खोजिराखेको छ भन्ने र यहाँको मकवानपुरवासीले के खोजिराखेको छ भन्ने र सँगसँगै उहाँ आउँदाखेरिको अवस्थामा यो कुरा सम्बन्धित हुन्छ कि हुँदैन र यसले चाहिँ हेटौँडालाई केही फरक पार्ला कि नपर्ला भन्ने कुराहरू बुझिरहँदाखेरि खोजिरहँदाखेरि चाहिँ हामीले त्यसमा जनताको बिचमा नजानाले गर्दाखेरि, जनतामा हाम्रो कुरा नजानाले गर्दाखेरि हामी नचुकोस् भन्ने हेतुले हामीले आफ्नो तर्फबाट गरिराखेका छौँ। तपाईँहरूको तर्फबाट पनि आफ्नो मिडियाको मार्फतबाट पनि तपाईँहरूले चाहिँ आह्वान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि अन्त्यमा मैले तपाईँलाई एउटा कुरा राख्न चाहन्छु, किनभने देशले अहिले तपाईँको चाहिँ उहाँ जस्तो नेतृत्व खोजिराखेको छ।
जसले यो माटोलाई माया गर्ने भूमिपुत्रलाई खोजिराखेको छ, अनि त्यो भूमिपुत्रको उदय सँगसँगै जसरी एउटा पूर्व माहौल बनेको छ, त्यो माहौल मलाई विश्वास छ त्यो बराबरको माहौल हेटौँडा पनि हुनेछ। त्यसकारण सम्पूर्ण आम हेटौँडावासीले तपाईँहरूको यही मिडियाद्वारा, तपाईँहरूको यही सम्बन्धित चाहिँ सञ्चार माध्यमद्वारा म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू सम्पूर्ण मकवानपुरवासीहरू हाम्रो 20 गते हुन गइरहेको आम सभामा सङ्गठन विस्तार तथा तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ जिल्ला घोषणा सभामा तपाईँहरूको पनि तपाईँ चाहिँ उपस्थितिको निम्ति यहाँ सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण उपस्थितिको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि बाँकी कुराहरू केही छ भने तपाईँहरूबाट पनि तपाईँले राख्न सक्नुहुन्छ। मैले यति नै कुरा राखेँ। हवस्, धन्यवाद। हजुर, अनि अनुमानित अब हाम्रो इस्टिमेट चाहिँ हामीले हाम्रो हिजोको आकलनमा र साथीभाइहरूको चाहिँ उसको आधारमा हेर्दाखेरि चाहिँ हामीले 2500 चान्चुनको हामीले आकलन गरेको छौँ। 2500 चान्चुनको भेला हाम्रो सहभागिता हुनेछ भन्ने हामीले आकलन गरेको छौँ। त्योभन्दा बढी पनि हुनसक्छ, किनभने उहाँको जुन क्रेज छ, जुन उहाँको जुन चाहिँ तपाईँको चाहिँ एउटा जुन खालको चाहिँ लय आइराखेको छ, त्यो हेर्दाखेरि जनताले र म प्रत्येक पालिकाहरू गएँ र स्थानीय तहमा गएँ, सबैले तपाईँको माटोलाई खोजिराखेको छ। श्रम संस्कृति चाहिँ अबको विकल्प हो र अब एकचोटि चाहिँ हामीले धेरैचोटि अरूलाई हेऱ्यौँ, अब एकचोटि चाहिँ यहाँलाई हेर्नुपर्छ, यो पार्टीलाई हेर्नुपर्छ र उहाँले जे गर्नुभयो एकदम ठिक गर्नुभयो र तपाईँहरूको कार्यक्रममा हामी पनि सहभागी हुन्छौँ भनेर प्रत्येक साथीभाइहरूले, प्रत्येक आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई वचनबद्ध गर्नुभएको छ। यसको आधारमा हिसाब गर्दाखेरि हामी 2000 देखि 2500को रेन्जमा हामी हुन्छौँ, अझ त्योभन्दा बढी पनि हुन सकौँला। त्यो हाम्रो तयारी छ, त्यो खालकै हाम्रो चाहिँ हामीले बनाएको छ, माइन्ड अहिलेसम्म अवस्था बनाएको छौँ।
सर्वप्रथम त हाम्रो आज यस पत्रकार सम्मेलन को निमन्त्रणालाई श्रम संस्कृति पार्टी मकवानपुर जिल्लाको चाहिँ यो हाम्रो सम्पर्क कार्यालय उद्घाटन तथा यो 20 गतेको लागि हाम्रो जिल्ला भेलाको निम्ति पत्रकार सम्मेलनको आयोजनाको निम्ति हजुरहरूलाई हामीले निमन्त्रणा गरेको थियौँ। पत्रकार मित्रहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म सुन्दर लामा, श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज। अघि धेरै जानकारी यो हाम्रो कार्यक्रमको जानकारी चाहिँ हाम्रो संयोजकज्यूले राख्नु भइसकेको छ। साँच्चै नै अहिले हामी सबैलाई सर्वविदित नै छ, तपाईँ हामी सबैलाई नेपाली जनताले चाहिँ एउटा यो श्रम संस्कृति पार्टी हर्क साम्पाङको जुन काम मन पराइरहनु भएको छ, यस्तै गरेर हामीले मकवानपुर जिल्लामा पनि असोजको 13 गते जिल्ला हामीले गठन गऱ्यौँ र केही समय यही 1.5-2 महिनाको छोटो अवधिमा पनि हामीले विभिन्न पालिकाहरूमा 10वटा पालिका मध्येमा हामीले यहाँ उपमहानगरपालिका र 7वटा गाउँपालिका, टोटल 8वटा पालिका चाहिँ हामीले गठन गरिसकेका छौँ। हामी यो पालिका गठन स्थानीय तहसम्म हामी गठनको क्रममा जनतासँग जाँदाखेरि मकवानपुर जिल्लामा पनि मकवानपुरे दाजुभाइ दिदीबहिनी जनताहरूले चाहिँ यो हर्क साम्पाङ श्रम संस्कृति पार्टीलाई चाहिँ एकदमै उहाँहरूले साथ समर्थन दिनुभइरहेको छ, विश्वास पनि गरिरहनु भएको छ होइन। यस्तै गरेर अहिले नेपालैभरि चाहिँ तपाईँको श्रम संस्कृति पार्टीलाई माया गरिरहनु भएको छ र हामीलाई विश्वास छ मकवानपुर जिल्लामा जुन 20 गते यो मङ्सिर 20 गते हाम्रो जिल्ला भेलामा चाहिँ मकवानपुरे दाजुभाइ दिदीबहिनी सम्पूर्णले एकदम व्यापक रूपमा हाम्रो कार्यक्रम सफल पार्नुहुनेछ। पत्रकार मित्रहरू हजुरहरूले पनि आफ्नो एउटा राज्यको चौथो अङ्ग हुनुहुन्छ, हजुरहरूले पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। एक महिना अगाडि नै हामीले डेट फिक्स गरेका थियौँ होइन। यो भत्किने नभत्किने भन्ने विषयमा यो अहिले तत्कालै यो 25 मिटरको चाहिँ यो 25 गज यो हाइवेको चाहिँ अहिले सडक डिभिजनले चाहिँ यो गर्नुभएको छ होइन, यो भत्काउने भन्ने कुरा चाहिँ गर्नुभएको छ। त्यसको विषयमा हामी अनभिज्ञ छौँ। हामीले एक महिना अगाडिदेखि नै हाम्रो अध्यक्षज्यूको कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि यो पहिल्यै सेड्युल चाहिँ तयार भइसकेका थियौँ। अब हाम्रो कार्यक्रम चाहिँ सर्दैन है। यो हाम्रो कार्यक्रम चाहिँ सर्ने अवस्था छैन, किनभने 21 गते चितवनमा छ, 23 गते काभ्रेमा छ, काठमाडौँमा छ। त्यसै सेड्युल अनुसार चाहिँ 20 गते मकवानपुर जिल्लामा छ। हाम्रो कार्यक्रम चाहिँ अगाडि बढ्नेछ र श्रम संस्कृति पार्टीबाट पनि मकवानपुर जिल्लाबाट पीडित पक्ष यो अहिले जति पनि यो रोडले समस्या पीडित पक्षहरूले पनि आवाज उठाइरहनु भएको छ। अनि हाम्रो यो हाइवे पनि बढाउनु पर्ने अवस्था छ। यसको विषयमा पनि हामी श्रम संस्कृति पार्टीले पीडित पक्ष र सरकार पक्षको निम्ति हामीले गहिरो विश्लेषण गरेर हामी यसको सन्दर्भमा पनि श्रम संस्कृति पार्टीले अगाडि बढ्नेछ।
पार्टी कार्यालय भन्ने बुझ्नु होला साथीभाइहरूले। अब यो हाम्रो तदर्थ समिति र यसैबाटै हामी भोलि भेलामा कसरी कुन कुन कसरी हामी सेट गर्ने, हाम्रो पदाधिकारी कस्तो रहने भन्ने कुरा आधिकारिक रूपमै आधिकारिक पार्टी कार्यालय नै भन्दाखेरि फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
कति यो जिल्लाभरिबाट आउने हो 20 गते?
जिल्लाभरिबाटै हामी 10वटा पालिकाबाट साथीभाइहरू आउनुहुनेछ। हाम्रो आफ्नो श्रमदाता साथीभाइहरू छँदैछ, बाहेक समर्थक साथीभाइहरू पनि जोडिनुहुनेछ।
कति कति आउनुहुन्छ के अनुमान छ?
जस्तै ढुङ्गामुढा पनि हुनसक्ला होइन, ढुङ्गामुढा पनि हुनसक्ला, तर त्यो कुरालाई चाहिँ किनभने हामीले चाहिँ आफ्नो कार्यक्रम हामी संयमित ढङ्गले हामी आफ्नो वेमा आफ्नो एउटा बनाएर हामी गर्छौँ र त्यसले सायद उहाँहरूको आफ्नो जस्तै त्यहाँ आन्दोलन गर्न पाउने अधिकार, जस्तै यहाँ त दुई पक्ष छ, एक पक्षले आन्दोलन गरिराखेको छ, एक पक्षले तपाईँको चाहिँ यता तपाईँको चाहिँ हामी चाहिँ फेरि यता जस्तै एक पक्षले पेलेर गर्ने क्रममा जस्तै त्यहाँ त केही न केही त त्यो नियन्त्रण त बाहिर जाने अवस्था हुनसक्छ, तर परिस्थिति हेरेर हामी संयमित ढङ्गले हामी चाहिँ त्यहाँ घुसपैठ अरू पनि नहुने हिसाबले हामी त्यसलाई एकदमै गरेर सिस्टमेटिक रूपमा गर्छौँ।